नमस्कार यहाँहरू सबैलाई राधे राधे। यहाँहरूको एउटा प्रश्न थियो मनमा उल्झन भइरहेको, के भगवान विष्णु र भगवान शिवमा भेद छ, अन्तर छ भन्ने कुरा। वस्तुतः भगवान शिवमा र भगवान नारायणमा भेद छैन, तत्त्व त एउटै हो। सृष्टिको संसारका निमित्त विविध रूपमा अवतरित हुनुभएको हो, यति हो। भगवान विष्णुको अवतार राम, रामजी आफ्ना इष्टदेव शिवलाई मान्नुहुन्छ भने शिवजी आफ्ना इष्टदेव विष्णुलाई मान्नुहुन्छ, रामलाई मान्नुहुन्छ। एक दुसराका पूरक हुनुहुन्छ। त्यसैले भेद छैन, भेद छैन। सृष्टिको संसारका निमित्त जन्म, पालन पोषण र मृत्युको कार्यलाई सुचारू गराइराख्नका लागि भगवानले ब्रह्मा, विष्णु र महेशका रूपमा अवतरित हुनुभएको हो। त्यसैले यसमा भेद छैन है। अब अर्को प्रश्न थियो यहाँहरूको कि भगवानका समस्त अवतार नेपाल र भारतमा मात्रै भए, यस्तो किन? किनकि भगवानलाई अवतरित हुनका लागि पनि यो भूमि पवित्र छ। जबमा भगवानका अंश अवतार, पूर्ण अवतार र कला अवतार गरेर 24 अवतार भए। त्यसमा मूल अवतार, पूर्ण अवतार 10वटा, 9वटा भइसके। मत्स्य कूर्म वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी जति पनि भगवानका अवतार भएका छन् केवल नेपाल भूमि, भारत भूमिभित्र मात्रै भएका छन्। थाहा छ यहाँहरूलाई? अन्त कहीँ भएको छ? अन्त कहीँ पनि भएको छैन। यस्तो किन? किनकि यो भूमि, यो भरतखण्ड, यो अजनाभ खण्ड, यो देव दुर्लभ भूमि हो। यहाँ देवताहरू पनि आउनका लागि लालायित हुन्छन्। अन्यत्र कहीँ कुनै पनि स्थानमा भगवानको अवतार भएको, भगवानको प्राकट्य भएको पाउन सक्नुहुन्न यहाँहरूले, केवल नेपाल र भारतमै। त्यसैले जसले यो देवभूमिमा जन्म लिनुभएको छ, यहाँ कर्म प्रधान छ। कर्म ही प्रधान विश्व रचिराखा, जो जस करहुँ सो तस फल चाखा। कर्म नै प्रधान हो। कर्म जस्तो गर्नुहुन्छ तपाईँ त्यस्तो फल फल्छ। यहाँहरूले अझ सहज ढङ्गले सम्झिनु होला यसलाई। कर्म भनेको बिउ हो, कुरा बुझ्नुभयो कि भएन? भाग्य भनेको फल हो। कर्म भनेको बिउ हो, भाग्य भनेको फल हो। जस्तो कर्म गर्नुहुन्छ, जस्तो बिउ रोप्नुहुन्छ, उस्तै फल फल्छ। त्यसैले कर्म सही गर्नुभयो भने तपाईँको भाग्य पनि राम्रो बनिन्छ। त्यसैले भगवानले जति पनि प्राकट्य अवतार लिनुभयो, यो यस देव दुर्लभ भूमिमा लिनुभयो। यो भूमि चराचर जगतमा दुर्लभ भूमि हो। त्यसैले यहाँ हामी जो कोही रहन्छौँ, आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर सत्कर्ममा अगाडि बढ्नुभयो भने जीवनमा आनन्दित पनि रहन सक्नुहुन्छ र वैकुण्ठ पद प्राप्त गर्ने पनि क्षमता यहाँ तपाईँहरूमा छ। अरू बाँकी भूमिलाई भौम स्वर्ग बताइएको छ। यो बाँकी भूमि चाहिँ भौम स्वर्ग हो। भौम स्वर्ग भनेको तपाईँले बाँचुन्जेल आनन्द लिने हो, गएपछि पछिको हिसाब किताब छैन। क्षीणे पुण्य मृत्यु लोके विसन्ति, फेरि तपाईँको अर्कोचोटि वही पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम आदि शङ्कराचार्य भन्नुहुन्छ नि, यही जन्म लिने अनि यही मृत्युलाई प्राप्त गर्ने, दुःख र सुखलाई प्राप्त गर्ने। त्यसैले यो देव दुर्लभ भूमिमा हामीहरूले अलिकति ध्यान दिएर अगाडि बढ्यौँ भने जसले यो दुनियाँलाई बनायो, जसले तपाईँलाई बनायो, जसले मलाई बनायो, जसले तपाईँभित्र चल्ने फिर्ने तपाईमा जो सामर्थ्यता दिएको छ, ममा जो दिएको छ, उसलाई चिन्तन भने अवश्य गर्नुपर्छ। 24 घन्टामा 24 मिनट निकालेर परमात्माका लागि तपाईले सोच्नुभयो भने तपाईको 24 घन्टा सकुशल रहनेछ। यो यथार्थ सत्य हो। त्यसैले आफ्नो कर्मलाई नबिर्सिनुहोला अनि जसले दुनियाँलाई बनायो त्यसलाई नबिर्सिनुहोला। आफ्नो संस्कार र संस्कृतिलाई बिर्सिनु भएन भने त्यसैका माध्यमद्वारा तपाईँ अति छिटो माथि उठ्न सक्नुहुन्छ। यो शिक्षा र सन्देश हामीलाई यहाँ दिनुभएको छ। त्यसैले भगवानमा भेद भने छैन है। कुनै पनि भगवानको जो तपाईलाई मनपर्छ, जो तपाईँ जुन भगवानप्रति आकर्षित हुनुहुन्छ, उस परमात्माको चिन्तन गर्नुहोस्, आराधना गर्नुहोस्। तपाईलाई अवश्य शान्ति मिल्नेछ, तपाईलाई सहारा मिल्नेछ र तपाईलाई लक्ष्य प्राप्ति गर्नमा गराउनमा अत्यन्तै ठुलो सहयोग परमात्माको रहनेछ। हवस् त, राधे राधे।